त्यसैगरी सिन्धुली कमलामाई नगरपालिकाका गणेश प्रसाद पोखरेलले साँझ 6 बजेदेखि बिहानसम्म विपी राजमार्गमा किन बन्द हुन्छ भनेर प्रश्न राख्नु भएको थियो। यस सम्बन्धी हामीले खड्गबहादुर छेत्री सम्बन्धित नगरपालिकाका मेयरसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ र उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा रहनु भएको छ। मेयर साहब नमस्कार।
नमस्कार।
जस्तो कि अब यहाँ हामीलाई यही कार्यक्रम मार्फत चाहिँ सिन्धुलीको कमलामाई नगरपालिकाका गणेश प्रसाद पोखरेलले हिजोको कार्यक्रममा आफ्नो गुनासो राख्नु भएको थियो। एउटा विपी राजमार्गमा बिहान साँझ 6 बजेदेखि बिहानसम्म किन बन्द हुन्छ, यसको लागि नगरपालिकाले के पहल गरिरहेको छ भन्ने खालको पनि एउटा गुनासो राख्नु भएको छ। के छ मेयर साहब, सुरुवातमा यस सम्बन्धी के भनिदिनुहोस् न।
यस्तो छ, पहिला सुरुमा बन्द थियो, अहिले केही ट्रकहरू खुलेका छन्, ट्रकहरूलाई राति जान दिएको छ, दिउँसो सानो बाटो भनेर होइन।
हजुर हजुर।
अब यो बिपी हाइवेको बाटो पनि सानो भएको हुनाले, चौडा भएको हुनाले गरेको होला। अर्को चाहिँ एउटा महत्त्वपूर्ण तपाईँले उठाउनु भएको कुरो चाहिँ यो विमानमा यो बाटोमा गाडी रोकिएको छ। यो नेपाल सरकारले यसलाई हाइवे भन्ने, तर हाइवेमा चाहिँ सुचारू ढङ्गले गाडी हिँड्न नदिने। अनि यस कारणले यो हाइवे हो भने गाडी सुचारू हिँड्न पाउनु पर्यो। अनि यहाँ जनतालाई चाहिँ हाइवे बाटो भनेर 15 मिटर मुआवजा तिरिसक्नु भएको छ, 1521 मिटर छोड्दा पनि घर नक्सा पाउनु भएको छैन होइन। यसले गर्दा चाहिँ यो सरकारले यो बाटोको बारेमा क्लियर गर्नु पर्छ र तुरन्त तपाईँको यो विमानमा रोकिने गाडीहरू जति छन् यो गाडी चाहिँ खोलिनुपर्छ भनेर स्थानीय सरकारको प्रमुखको हैसियतले मैले पटक पटक सर्वदलीय सर्वपक्षीय बैठकमा कुरा उठाइरहेको छु। तर यो चिजलाई अब ध्यानपूर्वक रूपमा लिएको छैन र अहिले सिन्धुलीवासीले दुःख पाएका छन्। नेपालीहरूको महान चाड दसैँ आउँदैछ, त्यस हिसाबले गर्दा यो बाटोमा गाडीहरू सहज रूपमा खुल्न हिँड्न पाउनुपर्छ, मेरो पनि माग छ यसमा।
अब यसको लागि के होला त? अब जस्तो यहाँले पनि पटक पटक पहल गर्नुभएको नै रहेछ एउटा जनप्रतिनिधिको हिसाबले होइन, यसमा अब के जनताले त्यो एउटा पाउने अपेक्षा गर्न सकिएला अथवा के आउँछ उताबाट सम्बन्धित निकायबाट कस्तो खालको आश्वासन आउँछ मेयर साहब?
होइन, मैले चाहिँ अब यो दसैँको महान चाडमा यो गाडी खुलाउनको लागि प्रयत्न गर्दैछु। मैले अब यहाँबाट तुरुन्तै केन्द्रीय सरकारसँग पनि मन्त्रीज्यूहरूसँग कुराकानी गर्नलाई म काठमाडौँ जान लागेको छु।
हजुर।
र यो चाडबाडको बेलामा नेपालीहरूको यत्रो नेपालीहरूको चाडमा गाडी बन्द नगर्नुहुन्न, सहज रूपले उहाँहरूले निकास पाउनुपर्छ साना गाडीको ठुला गाडीको हकमा। र यदि रातिकै हकमा गाडी भ्याउँदैन भने पनि ठुला गाडीहरूलाई किन तपाईँको 9 बजे 6 बजे पुर्याइरहनु पर्यो, बेलुकाको समयमा सहज रूपले जाने आउने व्यवस्था मिलाउनु पर्छ।
जस यहाँले आफ्नो तर्फबाट पहल गरि नै राख्नु भएको छ बाटो खुलाउनको लागि।
एकदम म जनताको जनप्रतिनिधि भएको हिसाबले मैले कमलामाई नगरपालिकावासीले जनताले बोल्ने बोली मेरो पनि बोली हुन्छ। त्यस कारणले जनताको भावनाको कदर गर्नु मेरो कर्तव्य हो। त्यस कारणले म जनताको भावनाको कदर गर्दै यो बाटो खुलाउने प्रयत्नमा म लागिरहेको छु।
हवस् त मेयर साहब, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो पहल पनि गरि नै राख्नु भएको रहेछ र हाम्रो कार्यक्रममा आफ्ना यही सम्बन्धी एउटा समस्याको समाधान बारे केही कुरा भनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिन्धुली कमलामाई नगरपालिकाका मेयर खड्ग बहादुर छेत्री रहनु भएको थियो र खास गरी हामीलाई हिजोको कार्यक्रममा सोही नगरपालिकाका गणेश प्रसाद पोखरेलले आफ्नो समस्या राख्नु भएको थियो। पक्कै पनि गणेश प्रसादज्यू आफ्नो पक्कै पनि समाधान अथवा आफ्ना जनप्रतिनिधिको आवाज यहाँले पक्कै पनि सुन्नु नै भयो होला र बाटो खुलाउनको लागि उहाँले पहल गरि नै रहेको छु र त्यो बाधा अडचन फुकाउनको लागि आफ्नो पहल रहनेछ भन्नुभयो। हामीलाई भर्खरै मात्रै टेलिफोन सम्पर्कमा खड्ग बहादुर छेत्री रहनु भएको थियो, सोही नगरपालिकाका मेयर रहनु भएको थियो। दर्शकवृन्द, हामीसँग अन्य विभिन्न गतिविधिहरू पनि रहेका छन् र यहाँले आफ्नो फोन गर्न सक्नुहुनेछ। आफ्नो क्षेत्र, आफ्नो टोल वरिपरि भएका समस्या, आफूले भोग्दै आएका समस्याहरू, चुनौतीहरू अथवा आफ्नो दैनिक जीवनलाई सहज बनाउनको लागि के कस्ता सुझावहरू दिन चाहनुहुन्छ, विकास निर्माणमा अझ यहाँले के कस्ता भूमिकाहरू खेल्न सक्नेछन् जनप्रतिनिधिहरूले, सोही सम्बन्धमा यहाँका केही सुझावहरू भए पनि हामीलाई भन्न सक्नुहुनेछ र हाम्रो स्क्रिनमा रहेको टेलिफोन नम्बरमा फोन गरेर आफ्ना गुनासाहरू हामीलाई राख्न सक्नुहुनेछ।